ऋण लिएर यो विकास गर्न आवश्यक छैन। मैले भने नि उत्पादन बढाउनतिर हामी लागौँ नि,
कि चीनबाट नलिने अरूबाट लिने, चीनबाट मात्रै ऋण लिन नमिल्ने हो भनेर पनि त्यस्तो खालको भाष्य बनिरहेछ नि।
होइन? अरूबाट पनि अहिले ऋण लिने आवश्यकता छैन। अरूबाट पनि ऋण लिन घटाउनु पर्यो के।
कतैबाट पनि नलिने।
सबभन्दा बढी चलखेल रहेको छ नेपालमा, होइन?
नेपालमा।
अहिले पनि मेरो ख्यालले सैकडौँ एजेन्ट राका नेपालमा होलान्, कन्फर्म होलान्, होइन?
यहाँ छन्। यति सानो देशमा पनि
उनले काम गरेर होलान्। कतिपय रका एजेन्ट इन्डियन छन् भने कतिपय नेपाली नै रका एजेन्ट भनेर बसिया छ, नेपाली पनि छ।
नेपाली पनि छन्।
राजाले हिम्मत गरेर त्यो त्यतातिर अगाडि बढ्यो भने उसको लागि अहिले भूमि एकदम तयार छ।
अहिले चाहिँ रेडी छ। यति बेलामा राजा सक्रिय भएर नेतृत्व गर्ने हो भने यो जनमासलाई चाहिँ पक्कै पनि राजा आउनेछन् फेरि।
हो हो। अर्को अल्टरनेट भनेको राजा नै हो। राजा ल्याएपछि के हुन्छ भने दुनियाँभर उसलाई च्याइराख्नु पर्दैन पार्टीहरूलाई। इन्डिया आफै आएर थोरै बसाल्ने हो। यी पार्टीहरूलाई नै युज गरेर, यहाँको आन्दोलनलाई युज गरेर त्यसबाट त्यसलाई पछाडिबाट टेवा दिएर अनि राजालाई गद्दीमा बसाल्ने हो के। इन्डियाले प्रचण्डको थ्रु नै राजालाई गद्दीमा बसाल्ने हो।
हो,
प्रचण्ड अहिले ओली, शेरबहादुर र प्रचण्डलाई तिनजनालाई हेर्ने हो भने इन्डियाको सबभन्दा नजिक को छ भन्दाखेरि यिनीहरूमध्ये सबभन्दा नजिक प्रचण्ड नै हो।
प्रचण्ड नै हो।
किनभने प्रचण्डजीले माओवादी आन्दोलन गर्दाखेरि पनि इन्डियाले प्रचण्डजीलाई, यिनको ग्रुपलाई धेरै सहयोग गरे हो। म त अहिले प्रचण्डजीलाई नै देखिरहेको छु है।
अनि प्रचण्डजी उहाँको नै नेतृत्वमा सरकार बन्छ,
उहाँकै नेतृत्वमा बनाउने अग्रसरता गर्ला। अब उनको अध्ययनले के भन्छ है,
कङ्ग्रेस र माओवादीको।
त्यसमा सायद त्यस्तो पनि गर्न सक्छ कि उनको थ्रु राजालाई गद्दीमा बसालेर एउटा त्यो कोर्सलाई पुरा गर्नु पनि सक्छ,
प्रचण्डलाई नेतृत्वमा ल्याएर उनको थ्रु चाहिँ राजालाई राजगद्दीमा ल्याउन सक्छन्, त्यो सम्भावना छ।
ल्याउन सक्छ, त्यो सम्भावना छ। रविजीले आफ्नो खुट्टामा आफै बन्चरो हाने हो, कसैले हाने होइन। त्यो फलाने रिस गर्यो इत्यादि गर्यो। वास्तवमा रविजी र रविजीको पार्टीले अहिले नै पदमा आइहाल्नु, सरकारमा आइहाल्नु पर्ने आवश्यकता थिए, आवश्यकतै थिएन।
हतार गर्नुपर्ने थिएन।
किन उहाँको पार्टीमा जति मेम्बर छन् उहाँहरूलाई राजनीतिक अनुभव पनि छैन, राजनीतिक दूरदर्शिता पनि छैन। सुरुमा पार्टी बनाउँदाखेरि उहाँहरूले एउटा समूह बनाउनु भयो, त्यसको कुनै दर्शन पनि रहेन, आइडियोलोजी पनि रहेन, होइन? त्यस कारणले उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हाने।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय ध्वज चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब हामी चियापानमा छौँ आज, होइन? चिया कतिको पिउनुहुन्छ तपाईँले?
चिया त अब के हुन्छ भने दिनको सुरुवातै चियाबाट हुन्छ। बिहान एक कप चिया खान्छु अनि त्यसपछि अरू काम गर्दै जान्छु।
चियाबाटै सुरु गरौँ न, पहिला चिया लिउँ। अब यो राजनीतिको कुरा गर्दाखेरि चाहिँ भर्खरै प्रधानमन्त्री ओलीको चीन भ्रमण सकिएको छ, होइन? चीन भ्रमण सकेर आउनु भएको छ। बिआरआई सम्झौतामा चाहिँ त्यहाँ फ्रेमवर्कमा चाहिँ हस्ताक्षर गरेर आउनुभयो। त्यसपछि यो बिआरआईको निकै टिका टिप्पणी भएको छ, अहिले उसको आलोचना पनि भएको देखिन्छ, विश्लेषण गरिएको देखिन्छ। यति धेरै विश्लेषण र टिप्पणी गर्नुपर्ने विषय हो बिआरआई?
के छ भनेदेखि अब बिआरआई भनेको जस्तै अमेरिकाको त्यो एमसिसी भन्ने छ नि प्रोजेक्ट, लगभग त्यसै प्रकारको यो पनि हो।
यसमा पनि शर्तहरू छन् एमसिसी जस्तै?
होलान्, अब शर्त होलान्, अब त्यो अब त्यो त के भन्यो, त्यो त जम्मै हेर्नुपर्छ, होइन? के के शर्त छ, जो सम्झौता भएपछि के केमा सम्झौता गर्छन्, के केमा के के गर्छन्, त्यो हेर्नुपर्ने कुरा हो। तर मेन कुरा के हो भनेदेखि यो ऋणको रूपमा आयो भने काम के हुन्छ के हुँदैन त्यो भन्ने बेग्लै कुरा हो। एमसिसी र यो जो ऋणको रूपमा आयो भने यो अहिले देशमाथि ऋणको भार यति धेरै भएको छ कि भोलि यति धेरै हुन्छ कि यो कुनै पनि गभर्मेन्टलाई यसले धेरै अप्ठ्यारो गर्छ।
यस कारणले के एउटा कुरा के छ भने बीआरआई, एमसीसी इत्यादि लागू गर्नुभन्दा पनि यो देशको सरकारले एउटा कुरा के सोच्नुपर्ने हो भनेदेखि देशलाई यदि समृद्ध बनाउनु पर्ने हो भने पहिला देशको उत्पादन बढाउनु पर्यो। हामी कुन कुन उत्पादन बढाउने, कुन कुन क्षेत्रमा बढाउने, त्यसलाई कुन कुन ठाउँमा निर्यात गर्ने, हैन, यी कुराहरूमा अध्ययन गरेर यी कुराहरूलाई अगाडि बढाउने आवश्यकता छ। त्यस सँगसँगै के छ भने अहिलेको अवस्था के छ भने कुनै जिल्ला यस्तो छैन जहाँसम्म रोड नपुगेको होस्। अरू पनि जो इन्फ्रास्ट्रक्चर छ नि, लगभग धेरै जस्ता इन्फ्रास्ट्रक्चरका कुराहरू भइसकेका छन्। जस्तै सञ्चार माध्यम, होइन, पहिला सञ्चार माध्यम हामीले जाँदाखेरि तार भन्ने हुन्थ्यो, टेलिग्राम, तार आयो भनेपछि मान्छे दौडेर जान्थे। त्यसपछि यो टेलिफोन बुथहरू भए, होइन। अब गाउँमा नजिक गाउँका त ठिकै छ, टाढा गाउँको फोन आयो भने त 2 दिन 2 दिन लागेर त एक दिन लगाएर त्यसलाई खबर पठाउने, कुनै जाने मान्छे भेटियो भने त्यो एक दिन आएर। अब त्यस्तै टाढाको मान्छे त्यो बुथसम्म कति टाढा कहाँ कहाँ बुथ राखेको, बुथ पनि कम थिए, फेरि बिस्तारै। त यस प्रकारले के भयो भने सञ्चार माध्यम भयो, शिक्षाको क्षेत्र भयो, होइन, यो खानेपानी इत्यादि सिँचाइ, यो धेरै जस्तो विकास भयो। शिक्षा भन्दाखेरि पहिला कुनै विशेष शिक्षा लिनु पर्यो भने विदेशी नै पर्थ्यो, यहाँ इन्डिया जानै पर्थ्यो। तर अहिले के छ भनेदेखि हामी वास्तवमा शिक्षाको क्षेत्रमा कुनै पनि विधामा शिक्षा लिने हो भने त्यो सब्जेक्ट यहाँ पाइन्छ।
भए पनि फेरि विदेशी क्रम त जारी छ, फेरि विद्यार्थी पढ्नकै लागि गइरहेछन्।
नै विदेशी नै पढ्ने नै पढ्नको लागि के छ भनेदेखि पढ्नको लागि गए पनि यहाँ पनि पढ्नको लागि आइरहेछन्, होइन, यो प्रत्येक देशमा छ।
अहिले युनिभर्सिटीहरूको हालत देख्नु भएको छ, विद्यार्थी नै छैनन्,
नै म त्यही भने होइन, युनिभर्सिटीको हालत अब के छ भनेदेखि त्यो गभर्मेन्टको कमजोरी हो, जुन जुन फेसिलिटिजहरू जो पुर्याउनु पर्यो। त मैले त्यही भने त्यो क्षेत्रमा विकास त भयो, तर तिनीहरूलाई फेसिलिटेट जो गभर्मेन्टले गर्नुपर्ने हो त्यता त्यो यो यहाँको गभर्मेन्टको ध्यान गएन, होइन।
सदुपयोग भएन भन्ने।
त्यो ध्यान नजाँदाखेरि के भयो भनेदेखि उत्पादन पनि घट्दै गयो, समाप्त हुँदै गयो। जस्तै पञ्चायतकालमा विभिन्न यो धागो कारखाना थियो, छाला जुत्ता कारखाना थियो, यो कपडा कारखाना थियो, धेरै जस्ता यस्ता उद्योग थिए नि जो पछि आएर प्राइभेटाइजेसन गरियो र प्राइभेटाइजेसनलाई ढङ्गले नगर्दाखेरि ती जम्मै कुरा ती जम्मै बर्बाद भए। त्यसकारण त्यस्ता उद्योगहरू जसबाट हामी यहाँबाट बाहिरको सामान पऱ्यो त्यस्ता उद्योग पनि हामीले विकसित गर्न सकेनौँ। त्यसपछि के छ भने कृषि क्षेत्रमा धेरै कुरा यस्ता छन् कि हामी यहाँबाट बाहिर पठाउन सक्छौँ, तर ती उत्पादनलाई कसरी गर्ने के गर्ने भनेर त्यतातिर हाम्रो ध्यान छैन, त्यो पनि हामी गर्दैनौँ। त्यो अब यस्तै अब बडा आश्चर्य कुरा के छ भने जब हामी इन्डिया र चाइना जान्छौँ एउटा जम्बु टोली लग्छौँ,
87 जनाको टोली अस्ति चीन भ्रमणमा
होइन। अब त्यो 87 जनाको टोली लग्दाखेरि कति खर्च भयो, होइन। त्यस्तै इन्डिया जाँदाखेरि 87 जना, 100 जना, 150 जना लगेर जान्छ, त्यसको मतलब के हो? किन लग्नु पर्यो त्यो? अर्को देशमा मैत्री भ्रमण गर्न जाँदाखेरि त्यहाँ माग्नै पर्ने के आवश्यकता छ मलाई यो दे भनेर? मैत्रीय सम्बन्धलाई अगाडि बढाउन आवश्यक हो,
माग्नलाई आवश्यक होइन।
माग्न आवश्यक होइन। माग्न किन आवश्यक होइन भनेदेखि हामी सबभन्दा पहिला त हामीले आफ्नो यी कुराहरू बढाउनु पर्यो, उत्पादनका कुराहरू, हाम्रो आय, हाम्रो देशको आय स्रोत कसरी बढ्ने, तिनीहरू। त्यसपछि यदि हाम्रो कुनै छैन भने आवश्यकता हाम्रो त्यस्तै छ, त्यसलाई माग्नै पर्ने हो भने राष्ट्रिय स्तरको त्यो माग्नुपर्छ। अहिले मैले सुने यो उसमा ती ओलीजी र आर्जुजीले मागेको आर्जुले डडेलधुराको लागि माग्नुभयो कि मल भन्यो कि के भन्यो,
हो,
अनि केपीजीले स्टेडियम माग्नुभयो, ऊ पनि झापामा।
झापामा
किन त्यहाँ डडेलधुरामा मल बनाएर कति चल्ने हो? मलको लागि त्यत्रो त्यो मार्केट छ
अलिक
त्यहाँको आवश्यक? त्यो उहाँहरू मन्त्री र प्रधानमन्त्री जाँदाखेरि राष्ट्रिय समस्याहरू, राष्ट्रियका कुराहरू, त्यस्तो कुराहरू ल्याएर देशमा आउनुपर्छ, न कि आफ्नो निर्वाचन क्षेत्रको लागि, आफ्नो जिल्लाको लागि, आफ्नो ठाउँको लागि माग्ने होइन कि।
गौरव, राष्ट्रिय गौरवका आयोजना चाहिँ हुनुपर्थ्यो। यो भ्रमण त्यसो भए त्यति सफल देख्नु भएन तपाईँले?
भ्रमण सामान्य हो यो, को को के के भन्छ, बडा सफल भयो इत्यादि भयो, मैले त केही देखेन। सामान्य एउटा राष्ट्राध्यक्ष अर्को राष्ट्रमा जाँदाखेरि जो सामान्य उसको बिहेभियर हुन्छ त्यही भयो, त्यो एक्स्ट्रा अर्डिनरी केही पनि भएन। यी कुराहरू पनि एक्स्ट्रा अर्डिनरी के मैले देखेको छैन। केही देखा छ भने त मान्छे व्याख्या गर्लान्। अब बिआरआईको कुरामा मैले भने नि, त्यस कारणले एमसिसी लागू छ, फेरि बिआरआई लागू गर्ने, फेरि हामीले यो के भन्छ यसलाई कर्जाको रूपमा पैसा आउँछ भने यो देशको लागि यी विकासहरू त्यति राम्रा हुँदैन।
अब बिआरआईमा चाहिँ सहायता भनेर पछि परिवर्तन गरियो होइन।
नै सहायता भनेर अब त्यो
अब कङ्ग्रेसले त ऋणै लिनु हुँदैन भनेर नै अडान राखिराखेको थियो, तर पनि उहाँ गएपछि परराष्ट्र मन्त्री कङ्ग्रेसकै हुनुहुन्छ, उहाँकै समर्थनमा नै यो भयो होइन। सहायता भनिसकेपछि त्यसमा ऋण पनि पर्यो, अनुदान पनि पर्यो होइन। कति ऋण दिने हो, लिने हो, कति अनुदान दिने हो भन्ने पनि पर्यो। यो फेरि कतिले के भनेको छ भने कङ्ग्रेसले किन यो बखेडा गरेको, किन ऋण त चाइनाबाट मात्रै होइन अन्तबाट पनि लिइराखेको छ, यो त विकासका लागि लिने हो नि त, किन यति धेरै विरोध गरेको भन्ने पनि छ।
मैले त्यही भने नि, ऋण भनेको अहिले हाम्रो देशमा विश्व ब्याङ्क इत्यादि सबैको मिलाएर यति धेरै ऋण भएको छ कि प्रत्येक व्यक्ति ठुलो ऋणमा डुबेको छ यो देशको, होइन? त्यस कारणले ऋण लिएर यो विकास गर्न आवश्यक छैन। मैले भने नि उत्पादन बढाउनतिर हामी लागौँ नि,
कि चिनबाट नलिने अरूबाट लिने, चिनबाट मात्रै ऋण लिन नमिल्ने हो भनेर पनि त्यस्तो खालको भाष्य बनिरहेछ नि, कतैबाट पनि नलिने,
होइन? अरूबाट पनि अहिले ऋण लिने आवश्यकता छैन, अरूबाट पनि ऋण लिन घटाउनु पर्यो के। यहाँ त ऋण लिन बढाउँदै गइरहेछ।
ऋण लिने भ्रष्टाचार गर्ने, फेरि यहाँ त्यो भइरहेछ।
ऋण लिने आज 1000 रुपियाँ लिने, भोलि 2000 लिने, पर्सि 5000 लिने, यसरी होइन कि। ऋण हामीले जो लियौँ त्यो ऋणको घटाउनु पर्यो के। आज जति लियौँ भोलि त्यसभन्दा कम लिनु पर्यो, त्यो क्षमता हामीले बढाउनु पर्यो, होइन? ऋणैमा देशलाई चलाउने होइन के, होइन? त्यस कारणले गभर्मेन्टको त्यो दायित्व हो कि प्रत्येक क्षेत्रलाई, प्रत्येक उसलाई त्यति विकास गर्ने, होइन? अब यहाँ कृषि उसमा हाम्रो देशमा उत्पादित यो के भन्छ तरकारी, फलफुल, त्यसको मार्केट छैन, होइन? इन्डियाबाट लिएर आउँछ।
हो,
सबभन्दा पहिला त यहाँ त्यो तरकारी बढी उत्पादन गरेर कमसेकम बाहिर नपठाउन सके पनि देशभित्र त्यो उत्पादन खपत उत्पादन गराउनु पर्यो।
खपत हुने खालको त।
त्यो त हुनसक्छ, त्यो उत्पादन हुनसक्छ। फ्रुट्सहरू, साइट्रस फ्रुटहरूको यो जो पहाडी क्षेत्र छ, होइन, जम्मै पुरा साइट्रस फ्रुट हुने हो।
हो हो, एकदमै।
त्यताका मान्छे पलायन भएर तराईतिर आइरहेछन्, त्यसलाई त्यहाँ मार्केट क्रिएट गरेर तिनीहरूलाई त्योतिर लगाएपछि त्यो बढ्छ नि त। तर त्यतातिर ध्यान छैन। अब बिआरआई फेरि कुनै अरू देशले कुनै आरआई भन्ला, हामी त्यतैतिर लागौँला। त्यस कारणले यो चाहिँ के छ भने यो भ्रमण म एउटा सामान्य रूपमा लिन्छु। एउटा राष्ट्राध्यक्षले अर्का राष्ट्रमा गर्यो, राष्ट्र प्रमुखले अर्को राष्ट्र प्रमुखसँग भेट्यो, त्यति हो। त्यो राष्ट्र प्रमुखले बडा एक्स्ट्रा अर्डिनरी गरेर मलाई स्वागत गरेको अथवा उहाँको कुरालाई त्यति प्रधानता दिएको त मैले के देखेन, होइन? त्यस कारणले के छ भने त्यो सामान्य कुराको रूपमा यो भ्रमणलाई लिए हुन्छ।
अब नेपालमा तपाईँले भने जस्तै एमसिसी पनि छ, अब बिआरआई पनि आयो भनेपछि यो दुईटा आएपछि त नेपालमा चुनौती थपिएको जस्तो पनि देखियो नि त होइन। अब नेपालले कसरी यसलाई ब्यालेन्स मिलाएर जान सक्छ त अब?
मैले भने ब्यालेन्स मिलाउने त के हो भनेदेखि सबभन्दा पहिला के हो भनेदेखि यिनीबाट आएको पैसाले त्यो काम जो हामी जसको लागि ल्याइरहेका छौँ त्यो काम त्यति स्तरीय हुन्छ कि हुँदैन। त्यो स्तरीय गर्नु सक्यौँ भने देशको लागि पनि फाइदा होला। यो ऋणमा आयो, यति ऋण हामीले स्तरीय रूपमा गऱ्यौँ, तर त्यो आएको ऋण भ्रष्टाचारमा अथवा हिनामिना भएर गयो भनेदेखि त्यो राम्रो हुँदैन। जस्तै हेर्नु नि, यहाँ जो सडकहरू बनिरहेछन् इत्यादि, वर्षौँ वर्षौँदेखि ती सडक बनिरहेछन्, बनेको छैन, त्यसको टाइम अवधि बढाउँछ, फेरि त्यहाँ थप्छ। त्यस कारणले के हुन्छ भने त्यसको त्यो लागत रकम पैसा हुन्छ नि त्यो बढ्दै जान्छ, लागत बढ्दै जान्छ। यसै सोफालाई एक दिनमा बनाउने हो भने जुन लागत खर्चमा बन्छ यसमा 10 दिन लगाइदियो भने त्यो लागत खर्च बढ्छ। किनभने दसौँ दिन हुनसक्छ यसको कुनै मेटेरियलको भाव बढिसकोस्, कतिपय मेटेरियलहरूको होइन। त्यस कारणले के छ भने 5 वर्षमा हुने काम 25 वर्षमा गर्न थाल्यो भने त्यसको लागत कास्ट त बढ्छ। चाहे यहाँ हामी यो जलविद्युत योजनाहरूको कुरा गरौँ, चाहे सडक इत्यादिको कुरा गरौँ, चाहे यस्ता ठुल्ठुला परियोजनाका कुरा गरौँ, जम्मै आधा अधुरा र पडेका छन्, तिनीहरूको जम्मै काम गर्ने अवधि हामी बढाउँछौँ। ती जुन ठेकेदारलाई दिन्छौँ अथवा जुन प्रोजेक्ट हेर्ने प्रोजेक्ट म्यानेजर छ तिनीहरूलाई हामी दण्डित गर्दैनौँ। के छ भने त्यो उसले टाइम माग गर्यो, फेरि टाइम बढाइदियो, अब त्यसले गर्दाखेरि देशमा विकास हुन सकेको छैन।
मैले भन्न खोजेको भूराजनीतिक त्रास पनि रह्यो कि अझ बढ्यो कि नेपालमा? किनभने एमसिसी र बिआरआई छुट्टै छुट्टै राष्ट्रको र त्यो पनि अझै एकदमै कम्पिटिटर दुइटै होइन, त्यो नेपालमा भएपछि एक त नेपाललाई त्यसै पनि चिनलाई, अमेरिकाले चिनलाई र इन्डियालाई हेर्ने एउटा भूमि प्रयोग गरिरहेछ उसले पनि भन्दैछन्। भनेपछि यसो एमसिसी र बिआरआई भएपछि नेपालमा भूराजनीतिक त्रास पनि बढेर गयो त?
अब यो के भन्छ, यो द्वन्द्व त आयो नि त, किनभने अमेरिकाले चिनलाई त्यति राम्ररी एक्सेप्ट गर्दैन होइन।
गर्दैन भने
चिन पनि आफ्नो शक्ति बढाइरहेछ, अमेरिका विश्वको सबभन्दा शक्तिमान सुपर पावर भन्छ, त्यो सुपर पावरतिर चिन पनि लम्किरहेछ।
सुपर पावर नै हो।
अमेरिकाले उसलाई सुपर पावर हुन दिन चाहँदैन। यो कम्पिटिसन दुवैभित्र छ। दुवैबाट आएको यो उसले गर्दाखेरि नेपालको भूमिमा यहाँले भन्या झैँ त्यो यो भू राजनैतिक त्रास चाहिँ वास्तवमा एउटा यसको डर चाहिँ यो अब नयाँ डर यो देशमा पैदा हुँदैछ होइन।
भूराजनीतिक त्रास
त्यस कारणले के छ भनेदेखि यसलाई यदि गभर्मेन्टहरूले राम्ररी सकेन भने अब के छ भने अमेरिकाले विरोध गरेपछि यो इन्डियाले पनि यसलाई राम्रो मान्दैन।
अमेरिकाको विरोध गरेपछि अमेरिकाले
नै यो चिनको यो उसलाई इन्डियाले पनि राम्रो मान्दैन।
बिआरआईलाई
बिआरआई के चिनले धेरै यहाँ विकास इत्यादि गर्यो भने त्यो अमेरिकाले राम्रो मान्दैन होइन।
सक्रिय भयो भने चिन
त्यस कारणले के छ भनेदेखि यो अमेरिकाले त हो, इन्डियाले पनि राम्रो मान्दैन। त्यस कारणले तीन देशको च्यापुमा हामी पर्छौँ होइन।
चपेटामा पर्यौँ अहिले।
हो, त्यो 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 चपेटामा त हामी पऱ्यौँ। अब त्यो चपेटाबाट हामी निस्किने कसरी होइन? अब राजनीतिज्ञहरूसँग वास्तवमा राम्रो राजनीतिज्ञ छ ऊ छ भने ऊ त निकाल्ला, तर यो पदका लोभी, पैसाका लोभी, जो देशको लागि होइन, जसमा राष्ट्रियता छैन, जो खालि आफ्नो लागि यी जो अहिले राजनीति भइरहेछ यो देशमा, त्यसले गर्दा त यो देशको जनता पनि दुःख पाउने हो, देशमा देशको अस्मितालाई पनि ठुलो खतरा चाहिँ पुगेको छ।
त्यस्तो देखिन्छ भविष्य नेपालको।
त्यो भविष्य त्यस्तो देखिन्छ। त्यस कारणले के छ भनेदेखि अहिले यहाँ यिनीहरूले सम्हालिनुपर्छ।
अब नेपालमा त त्यो भूराजनीतिक असरले गर्दा नै सरकार परिवर्तनका कुराहरू पनि धेरै हुन्छन्, सरकार परिवर्तन हुन्छ भन्छ नि त। जस्तो अहिले पनि चीन भ्रमणबाट फर्किएपछि बिआरआईमा को फ्रेमवर्कमा हस्ताक्षर गरेपछि त्यो निकै अहिले बढेर गएको छ सरकार परिवर्तनको हल्ला।
अब यस्तो छ, सरकार परिवर्तन गर्नको लागि यो के छ भने अन्तर्राष्ट्रिय जगतमा के देखिया छ भने जस्तै अमेरिकाको सिआइए को नाम सुने होला। सिआइएको काम कोही अमेरिकाको लागि त्यो गर्ने हो, राजनीतिक रूपमा प्रत्येक देशको जासुसी गर्ने त्यो संस्था हो। राजनीतिक रूपमा काहीँ सत्ता पल्टिनु पर्यो भने सत्ता त्यो काममा त्यसले लाग्छ। त्यस्तै इन्डियाको र कोही इन्डियाको लागि जासुसी संस्था होइन, अरू संस्थाहरू छन् त्यो इन्डियाको क्राइम इत्यादि।
जासुस
त्यो यो र भनेको के हो भनेदेखि यो अर्को देशमा त्यसको स्टडी गरेर त्यहाँको सत्तालाई कसरी पल्टिने र कसरी गर्ने भन्ने काम रले गर्छ। त्यस्तै रसियाको पहिला केजिबी थियो होइन, यस्तै तिनको काम नै अलग अलग देशमा गएर त्यहाँको यो स्टडी गर्ने र तिनीहरू आफ्नो स्वार्थको अनुसार त्यहाँको सत्तालाई आफ्नोतिर मोड्ने, मोडेन भने त्यो सत्ता पल्टिदिने होइन। यो जग जाहिर कुरा हो। त्यस कारणले के छ भनेदेखि यहाँ सबभन्दा बढी चलखेल रहेको छ नेपालमा होइन।
नेपालमा
अहिले पनि मेरो ख्यालले सैकडौँ एजेन्ट रहेका नेपालमा होलान्, कन्फर्म होलान् होइन, उनले काम गरेर होलान्।
यहाँ छन्, यति सानो देशमा पनि
कतिपय रका एजेन्ट इन्डियन छन् भने कतिपय नेपाली नै रका एजेन्ट भनेर बसिया छ, नेपाली पनि छ होइन।
नेपाली पनि छन्। कस्ता कस्ता खालका व्यक्ति चाहिँ छन् त?
अब त्यसमा त प्रत्येक खालका व्यक्ति छन्, सामान्य व्यक्तिहरूदेखि लिएर राजनीतिमा लागेका, यो निजामती कर्मचारीमा लागेका, विभिन्न ठाउँमा यिनीहरूले आफ्नो मान्छेलाई फिट गरेका छन्। त्यो कसैलाई थाहा हुँदैन, उनीहरूलाई उनको पैसा पाइन्छ, उनले त्यो सूचना उनीहरूलाई दिन्छन् अनि त्यो सूचनाको आधारमा उनका जो अफिसर हुन्छन् त्यो प्रकारले यहाँ काम गर्छ होइन। त्यस कारणले त्यो त्रास यहाँ बनिएको छ। त्यसै कारणले मेरो भनाइ के छ भने सबभन्दा पहिला यहाँको लिडर बलियो हुनु पर्यो, उसमा स्ट्यान्ड लिने क्षमता हुनु पर्यो। उसले के गर्नु पर्यो भने इन्डिया र चाइनासँग अथवा अमेरिकासँग एकदम राम्रो मैत्रीय सम्बन्ध बनाउन पनि सकोस् र उनको दास पनि नहुन सकोस्, आफ्नो सार्वभौमिकतालाई रक्षा पनि गर्न सकोस्। तर यहाँ सार्वभौमिकताको रक्षा उक्षा गर्ने कुरा छैन। यहाँ त के छ भने आफ्नो दुनो सोझाउने कुरा छ, आफ्नो व्यक्तिगत दुनो सोझाउने, पद र पोस्टमा बसिराख्ने, देश भाडमा जाओस् त्यससँग कुनै मतलब छैन, कसरी कसलाई सन्तुष्टि गर्ने बस त्यो काम मात्रै गरिरहेछौँ। त्यसै कारणले यी सारा समस्याहरू आइरहेछ।
सरकार परिवर्तन गठबन्धनमा फेरबदलको कुरा गर्दाखेरि चाहिँ इन्डियाले चाहिँ यो गठबन्धन मन नपराएको हो कि जस्तो देखिन्छ। अब तपाईँले भन्नुभयो इन्डियाको रको प्रभाव पनि देखिन्छ।
अब
चीन भ्रमणबाट आए पछाडि इन्डियाको त्यो मिडियामा तपाईँले देख्नुभयो होला, सञ्चार माध्यममा कति धेरै क्रिटिसाइज भयो। चीन भ्रमणमा गएको उसलाई मन पनि परेको छैन र उसले आफूले पनि निमन्त्रणा दिएको छैन प्रधानमन्त्रीलाई, भनेपछि ऊ पक्कै पनि रुष्ट छ र यो गठबन्धनमा फेरबदल गर्न चाहन्छ भनेर त उसको नियत देखियो नि त होइन?
होइन, यस्तो छ, तपाईँलाई एउटा इतिहास एउटा किताबमा मैले एउटा पढेको थिएँ, यो बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँ इन्डिया जानुभयो। इन्डिया गएर नेहरूलाई एज ए प्रधानमन्त्री जब भेट्नुभयो त्यहाँ उहाँले भन्नुभयो यहाँबाट फर्केर म चाइना जान्छु। हामीले सुनेको कुरा है, पढेको कुरा। अनि त्यति बेला अब नेहरूले उहाँसँग भनेको छ तपाईँ चिन नजानुहोस् होइन। अनि उहाँले आफ्नो गएका साथीहरूसँग भन्नुभएछ त्यो कुरा, यस्तो मलाई भन्यो होइन।
चीन नजानुस् भन्यो।
तर उहाँले त्यो कुरालाई मान्नु भएन, उहाँ आफ्नो तरिकाले त्यो भ्रमण पनि गर्नुभयो। त त्यो एउटा किताबमा कसको राइटर लेखेको छ कि यो कुरा होइन, भनेको मतलब त्यहाँदेखि नेपाल चिनसँग सम्बन्ध नराखोस् भन्ने इन्डिया चाहन्छ।
त्यति पहिलादेखि भनेपछि अहिले पनि त्यही चाहन्छ,
त्यति पहिलादेखि भनेपछि अहिले पनि त्यही चाहन्छ होइन, अहिले पनि त्यही चाहन्छ। अनि अब अहिलेसम्मको परिपाटी परम्परा के चलिआयो भने पहिला भारत जाने, चीन जाने।
त्यसपछि चिन जाने।
अहिले ओलीजीले उल्टो गर्यो, पहिला चीन गए, अब भारत जाँदाखेरि
तर ओलीजी पनि पर्ख्या पर्ख्या हुनुहुन्थ्यो, निमन्त्रणा नपाएर गएछ जानुभयो भन्छन् सबैले,
नै नपाएर उहाँ निमन्त्रण पाइहाल्नुहुन्थ्यो, तर उहाँले हतार गर्नुभयो। के हतार गर्नुभयो, कसरी गर्नुभयो, किन गर्नुभयो, कसको प्रेसरमा पर्नुभयो होइन? किनभने केपीजीको त अब के न बोलीको ठेकान छ न के को ठेकान छ, प्रधानमन्त्री हुनुभएको छ, जहिले जे मनाए त्यही बोलिदिनुहुन्छ होइन, त्यसकारण त्यो त केही भन्न सकिँदैन। तर त्यो पर्ख्या भए अहिलेसम्म उहाँलाई निम्तो आइसक्नु थियो। अब के छ भने उहाँबाट फर्केपछि अब निम्तो कहिले आउला त्यो बेग्लै कुरा हो। तर यहाँले भनेअनुसार के छ भनेदेखि यो सत्ता परिवर्तनको लागि चाहिँ उनीहरू अब त्यो चाहिँ त हेरेर होलान्, किनभनेदेखि माओवादीबाट त्यो कुरा हुन सकेन, माओवादीको सरकारबाट, माओवादी काङ्ग्रेसको सरकारबाट, अनि त्यो प्रधानमन्त्री प्रचण्डलाई त्यही शक्ति केन्द्रले यो हटाएको हो, अनि त्यही शक्ति केन्द्रले यो केपीजीलाई ल्याएको हो होइन।
हटाइदियो।
अब केपीजीद्वारा पनि त्यो शक्ति केन्द्र अब यसबाट पनि मेरो स्वार्थ सिद्धि हुँदैन भन्नेतिर लागेको भइसक्यो। अब त्यस कारणले के छ भने केपीजीको पनि सत्ता पल्टिन सक्छ। अहिले बजारमा हल्ला छ, कुनै पनि दिन केही पनि यो सत्ता चाहिँ जान्छ भन्ने जान सक्छ भन्ने व्यापक हल्ला छ,
जान सक्छ भन्ने छ एकदमै छ, धेरै निकै नै हल्ला छ, त्यसैले मैले तपाईँलाई सोधेको।
व्यापक हल्ला छ। अब यसमा के छ भने एकतिर त यिनीहरू लागेका छन्, अब यो विदेशी शक्तिहरू, एकतिर के छ भने हाम्रै देशको मान्छे अहिले यो पार्टीहरूबाट विरक्त भइसकेका छ होइन। धेरै आम जनताहरू, धेरै युथहरू विरक्त भइसकेका छन्। त उहाँहरू अहिले पार्टीको यो कसैलाई पनि रुचा छैन। त्यस कारणले अहिले राजा होस्, अब राजै ठिक छ भन्नेतिर पनि एउटा ठुलो मान्छेको समूह, ठुलो समूह त्यतातिर पनि लागेको छ होइन।
राजावादी पनि देखिन्छन्
त्यही त भने ठुलो समूह, राजावादी त थिँदै थिए, राजाबन्दी बाहेक पनि मान्छे राम्रै मान्छे जो हिजो ठिकै छ राजा गयो अब शासन यसरी हुन्छ भन्ने थिए, तिनी पनि अहिले यो बेकार रहेछ, बल्कि यसभन्दा त जेसुकै होस् राजा ठिक रहेछ भन्ने त्यतातिर झुकाव देखिया छ अहिले।
समूह
जो त राजावादी थिए ती त थिँदै थिए, त्यसभन्दा बाहेकका मान्छे पनि अहिले त्यो सपोर्टमा देखिएका छन् होइन। त्यस कारणले के छ भने एकतिर त्यो लागेको छ। अब यो जो सत्ता परिवर्तन गर्ने वैदेशिक शक्तिहरू जो यो खेल खेलिरहेछन्, तिनको खेल के हो भने अब त्यही राजालाई समर्थन गर्ने शक्तिलाई समातेर त्यसको थ्रु पल्टिदिन्छन् कि अथवा के पल्टिन्छन्, त्यो त उनले अध्ययन गरेर त्यो प्रकारले त्यो गर्छन्। त्यो पल्टिने भए त्यो आन्दोलन
छिटै।
छिटै र माथि ओख्लिन्छ के होइन। त्यस कारणले यी सारा कुरा को चाहिँ एउटा त्रास देशमा त छँदैछ।
अब त्यो छिटै परिवर्तन हुनको लागि पनि त्यस्तो केही देखिया छैन, किनभने यो तिहार पछाडि छठ पछाडि चाहिँ हामी यो राजावादीहरू जति छन् नि, राजालाई चाहनेहरूले हामी आन्दोलन गर्छौँ, अगाडि परिवर्तनकै लागि आन्दोलन गर्छौँ भनेको अहिलेसम्म त्यस्तो केही देखिया छैन।
के छ भने यिनको आन्दोलनले अहिले हुँदैन होइन, यी गरि त रहेछन्। अब अस्ति त्यत्रो त्यो के अरे त्यो जे
दुर्गा प्रसाई
दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईजीले त्यति अहिले उहाँलाई थुनिया छ होइन।
हिरासतमा हुनुहुन्छ
अनि दुर्गा प्रसाईको त्यो आन्दोलन पनि त्यति अब काम गरिरहेको छैन, अरू आन्दोलन पनि त्यति काम गरिरहेको छैनन्। त्यो यसमा मैले धेरै पटक धेरै यो मिडियामा भनिसकेको छु, के छ भनेदेखि यो आन्दोलनको यदि वास्तवमा राजालाई ल्याउने हो भने राजाले अलिकति नेतृत्वको बागडोर आफ्नो हातमा लिन सक्नुपर्छ, सक्रियता देखाउनु पर्यो होइन।
सक्रियता देखाउनु पर्यो।
अलिकति सक्रियता देखाएपछि अनि त्यसले एउटा रूप लिन्छ के,
तर उहाँ त नेपालमा भन्दा पनि विदेशतिर मात्र सक्रिय देखिनुहुन्छ त।
नै
त्यो हेर्दा त फेरि विदेशीले पो ल्याइदिने हो कि नेपालमा जस्तो देखियो।
नै त्यो वास्तवमा के छ भनेदेखि उहाँको त्यो जो चलखेल छ, विदेशतिर जाने, इन्डियातिर जाने इत्यादि जाने होइन, उनीहरूले उहाँको स्वागत गर्ने, त उनीहरूले वास्तवमा के छ भनेदेखि हामी तपाईँलाई राजगद्दीमा बसालिदिन्छौँ, तपाईँ हामी गर्नुहोस् भनेर त्यसरी यदि त्यसरी भयो भने फेरि त्यो अर्को के हुन्छ भने राजा पनि त्यो विदेशी शक्तिको चङ्गुलमा पर्छ, त्यो देशको लागि राम्रो हुँदैन। त्यसैले मैले के भने भने राजाले हिम्मत गरेर त्यो त्यतातिर अगाडि बढ्यो भने उसको लागि अहिले भूमि एकदम तयार छ।
अहिले चाहिँ रेडी छ। यति बेलामा राजा सक्रिय भएर नेतृत्व गर्ने हो भने यो जनमासलाई चाहिँ पक्कै पनि राजा आउनेछन् फेरि।
हो हो हो।
तर अहिले त त्यो देखेन। सरकारकै गठबन्धनकै कुरा गर्दाखेरि चाहिँ जस्तो चीन भ्रमण जानु अगाडि प्रचण्डले चाहिँ द हिन्दूमा इन्टरभ्यू दिनुभयो होइन, उहाँले चाहिँ त्यहाँ अब चिनिया कार्ड खेल्नुभयो, ओलीजीले चिनिया कार्ड खेले, भारतलाई देखाइदिनको लागि चीन जाँदैछन् भनेर भने। त्यो भन्नु र अहिले फेरि यो चीन भ्रमणबाट फर्किए पछाडि यो मिटिङहरू बढी, यो आन्तरिक मिटिङ पार्टीहरूमा यो भएको देख्दा चाहिँ साँच्चै नै अब छिटै नै सत्ता परिवर्तन हुँदैछ, यो कङ्ग्रेस बिना हो कि एमाले बिना भन्ने चाहिँ फिक्स भएन अलिकति, तर जे होस् एमाले बिना भन्ने चाहिँ अलिकति बढी आवाज छ, यस्तो देख्नु भएको छ?
होइन, के छ भनेदेखि अब यहाँ सबै सत्ताका लोलुप बसेका छन् होइन, सबै त्यो प्रधानमन्त्रीको सिटमा कोही न कोही बस्न चाहन्छ। प्रचण्डजी त्यति लालायित छन्, हाम्रा शेरबहादुरजी त्यति लालायित छन् होइन, अब ओलीजी त हुँदै भए, त्यसै कारण ओलीजीको यता वक्तव्य पनि आइरहेछ, सुन्नुभयो होला, 18 महिना कति महिनापछि, 18 महिनापछि म तुरन्त काङ्ग्रेस शेरबहादुरजीलाई यो
त्यत्तिकै हो, उहाँलाई डर छ अब फेरि कङ्ग्रेसले साथ छोड्ने हो कि भनेर सम्झाइराख्नु भएको छ, कङ्ग्रेसलाई सम्झाइराख्नु भएको छ म 18 महिनापछि छोड्ने नै हो भनेर।
दिनु होइन, म छोडेर उहाँलाई दिइदिन्छु सत्ता इमान्दारीसँग भनेर उहाँ वक्तव्य दिँदै हुन्छ। यो सबको मतलब के हो भनेदेखि के छ भनेदेखि सत्ता अब परिवर्तन चाहिँ हुनको लागि त्यो तयार छ र यो विदेशी शक्ति केन्द्र जो जति छन् तिनीहरूले यो स्टडी गरिरहेछन्, कसलाई ल्याएर त्यो दिगो होला र हामी अगाडि जाउँला। किनभने अब प्रचण्डमाथि पनि विश्वास उनको त्यति रहेन, ओलीमाथि पनि विश्वास थिएन, तैपनि ओलीलाई ल्याए होइन।
रहेन,
अब अहिले यो नेतृत्वमा बस्नेहरू कसैमा पनि शेरबहादुरसँग पनि जीसँग पनि के हो भनेदेखि इन्डिया त्यति सन्तुष्ट छैन होइन।
छैन।
अहिले यी तिनै नेता
झन् अब बिआरआई अहिले गरेपछि झन् सन्तुष्ट छैन होला।
अहिले अब पहिलादेखि नै सन्तुष्ट छैन उहाँहरूसँग। अनि यो सिचुएसनमा कसलाई ल्याएर ठिक होला भने पहिला त अब बाचाबन्धन गराउलान् सायद, तपाईँ यो गर्ने कि नगर्ने
प्रतिबद्धता खोज्ने होलान्,
प्रतिबद्धता हो होइन, त्यो गराइसकेपछि त्यो मान्छे आउला। नत्र के छ भने अर्को अल्टरनेट भनेको राजा नै हो। राजा ल्याएपछि के हुन्छ भने दुनियाँभर उसलाई च्याइराख्नु पर्दैन पार्टीहरूलाई होइन होइन, त्यो एउटा।
राजा नै अबको विकल्प।
अब यो ल्याउनमा ती वैदेशिक जो शक्ति केन्द्र छन् तिनीहरूले कति विश्वसनीय हुन्छन् त्यो सायद तिनीहरू स्टडीमा छन्। त्यसै कारणले के छ भनेदेखि अहिले हामीले आफ्नै स्रोत साधनमा सत्ता परिवर्तन गऱ्यौँ भने हाम्रो लागि राम्रो हुन्छ।
अब प्रचण्डजीले पनि कोर्स करेक्सनको कुरा गर्नुहुन्छ, अलि 10-12 दिन नै भयो उहाँले कोर्स करेक्सनकै कुरा रट लगाइराख्नु भएको छ। फेरि राजासँग पनि उहाँको अलिकति सम्बन्ध राम्रो हुँदैछ है भन्ने पनि बेला बेलामा समाचार पनि आउँछ। कि यही पार्टीहरू मिलेर नै राजा ल्याउन खोज्या हो?
होइन, के छ भनेदेखि यो राजनीति कस्तो हुन्छ भनेदेखि इन्डिया आफै आएर थोरै बसाल्ने हो, यी पार्टीहरूलाई नै युज गरेर यहाँको आन्दोलनलाई युज गरेर त्यसबाट त्यसलाई पछाडिबाट टेवा दिएर अनि राजालाई गद्दीमा बसाल्ने हो के। यो कोर्स करेक्सनका कुराहरू इत्यादि कुराहरू यो यिनीहरूको बुद्धिबाट होइन कि, यिनीहरूको बुद्धिबाट भए त अहिलेसम्म यो परिस्थिति आउने थिएन।
करेक्सनका कुरा जुन छन् भनेपछि सङ्केत प्रचण्डजीले कोर्स करेक्सन भनेपछि राजा ल्याउने सङ्केत त गरे होइन?
एउटा बिचमा एकपल्ट हल्ला के थियो भने इन्डियाले प्रचण्डको थ्रु नै राजालाई गद्दीमा बसाल्ने हो भन्ने एउटा व्यापक यो हल्ला थियो होइन।
हो, हल्ला थियो।
त्यो हल्ला अब त्यति बेला अब के के भयो, अब प्रधानमन्त्रीबाट हट्नुभयो सायद फेरि, किनभने प्रचण्ड अहिले ओली, शेरबहादुर र प्रचण्डलाई तिनजनालाई हेर्ने हो भने इन्डियाको सबभन्दा नजिक को छ भन्दाखेरि यिनीहरूमध्ये सबभन्दा नजिक प्रचण्ड नै हो।
प्रचण्ड नै हो।
किनभने प्रचण्डजीले माओवादी आन्दोलन गर्दाखेरि पनि इन्डियाले प्रचण्डजीलाई, यिनको ग्रुपलाई धेरै सहयोग गरे हो र इन्डियाले यिनलाई बस्ने ठाउँ इत्यादि गर्ने ठाउँ सारा सुरक्षा समेत दिएर राख्या हो होइन।
छत्र छाया दिने त उनी हो नि। एकदमै।
भनेपछि अब त्यो ऋण त तिर्नु पर्यो होइन। त्यसकारणले उहाँ सबभन्दा अहिले नजिक हुनुहुन्छ होइन। त्यस कारणले कोर्स करेक्सन गर्नु होला, विगतमा गरेका गल्ती, जुन गल्ती गरेर उहाँ यो प्रधानमन्त्रीबाट हट्नुभयो होइन। अब त्यसै प्रकारले अब उहाँको के हो भनेदेखि शेरबहादुरजीभन्दा पनि ओलीलाई, ओलीको सरकार, एमालेको सरकारलाई ओलीजीलाई पदस्थ गरेर
एमाले बिनाको ओली बिनाको चाहिँ सरकार बनाउन चाहन्छन् उनी।
आफू प्रधानमन्त्री हुने र यो बनाउने भन्ने उहाँको त्यो चालमाल होला होइन। अब यसमा अब खेलाडीहरू मैदानमा छन्, पहलवान कुस्ती लडिरहेछन्, को पछारिन्छ र को उठिन्छ त्यो थाहा छैन। सबले सिक्स प्याक बनाएकै छ, पैसा र उसको पावर र पैसाका सिक्स प्याक सबैसँग छँदैछन् होइन।
पावर, पैसा।
अब कसका सिक्स प्याक भारी पर्छन् यिनीमध्ये त्यो हेर्नु छ।
कसको भारी पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अहिलेको परिस्थिति हेर्दाखेरि अब के छ भने मैले भने नि राजाको त्यति सक्रियता देखिएन।
देखिएन हो।
राजावादीहरू के कुरा गरे पनि ऊ कोठे कुरा मात्रै गर्छन् जो असली राजावादी छन्। अर्को शक्ति जो यी सबैलाई हटाएर राजा ल्याउनु पर्छ भने त्यो पनि त्यो छन् त छ, त्यति बलियो त्यो पनि छैन होइन, त्यो त्यति बलियो छैन। त्यस कारणले राजाले सक्रियता देखाएन भने अब त्यस्तो परिस्थितिमा अब शक्ति केन्द्रले यो हेर्छ कि कसलाई ल्याएर राम्रो हुन्छ।
कसले आफूले भनेको मान्छ त्यही हो।
त्यो त्यसमा सबभन्दा म त अहिले प्रचण्डजीलाई नै देखिरहेको छु है।
अनि प्रचण्डजी उहाँको नै नेतृत्वमा सरकार बन्छ,
उहाँकै नेतृत्वमा बनाउने अग्रसरता गर्ला। अब उनको अध्ययनले के भन्छ है,
कङ्ग्रेस र माओवादीको।
त्यसमा सायद त्यस्तो पनि गर्न सक्छ कि उनको थ्रु राजालाई गद्दीमा बसालेर एउटा त्यो कोर्सलाई पुरा गर्नु पनि सक्छ,
भने प्रचण्डद्वारा प्रचण्डलाई नेतृत्वमा ल्याएर उनको थ्रु चाहिँ राजालाई राजगद्दीमा ल्याउन सक्छन्, त्यो सम्भावना छ।
ल्याउन सक्छ, त्यो सम्भावना छ।
अब रविको थोरै कुरा गरौँ जाँदा जाँदै, रवि लामिछानेलाई दुर्व्यवहार भयो अरे, यो कङ्ग्रेसले प्रतिशोध साध्यो अरे नि त रविलाई, रवि लामिछानेलाई।
होइन, काङ्ग्रेसले प्रतिशोध किन के सार्ने? एउटा कुरा भनौँ, रवि लामिछानेजीको प्रधानमन्त्री ओलीजी हुन् नि, ओलीलाई बा भनेर अस्ति ओलीसँग उहाँको एकदम यो माओवादी र ओलीको सरकार हुँदाखेरि एकदम हिमचिम थियो, थिएन होइन ओलीसँग।
हो, एकदम एकदम हिमचिम थियो ओलीको।
अनि प्रचण्डजीसँग पनि एकदमै उसको मेलोमतो थियो, गृहमन्त्री हुनुभन्थ्यो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि। ओलीजीसँग एकदम ओली बा भनेर एकदम त्यो पत्र पत्रिकामा इत्यादिमा कार्टुनमा त्यो फोटो कति राम्ररी आउँथ्यो उहाँहरूको होइन।
हो।
त यो सब हेर्दाखेरि होइन सरकार त ओलीकै छ, त यसमा यी शेरबहादुर इत्यादिले कसरी त्यो उहाँको ऊ सार्ने, उहाँसँग के सरकारमा त हो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको हातमा बागडोर त छैन नि, सरकारमा हो, केही मन्त्रीहरू छन्
बलियो छ नि त ऊ त।
होइन। बलियो भए पनि जम्मै कुरा त्यो ओलीजीले मानिहाल्नुपर्ने आवश्यकता त छैन नि होइन।
भनेपछि कङ्ग्रेस देखिएको मात्रै हो।
काङ्ग्रेस यो भनाइ मात्रै हो। वास्तवमा ओलीजी के हो भने
रमेश लेखकले गृहमन्त्री हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ भन्छन् सबैले।
रमेश लेखकजीले के गरिराख्नु भएको छ? रमेश लेखकजी एक्लै त्यो त्यति गर्ने त्यो आँट उहाँमा पनि छैन, गृहमन्त्री भएरै के भन्ने होइन। त्यो आँट पनि हुनु पर्यो मान्छेमा, खुलेर आइसक्नु पर्यो होइन। अब त्यो देखिएको छ। अब के हो भने विभिन्न अदालतमा मुद्दा परेको छ, मुद्दा हाल्ने मान्छेहरू विभिन्न छन् नि। अब वीरगन्ज कि कहाँको अदालतमा पनि मुद्दा पऱ्यो होइन।
ओहो, यताबाट उता उताबाट उता लगिराखेकै अवस्था देखिन्छ।
अब अदालतले त बोलाउँछ, मुद्दा परिसकेपछि अदालतले त बोलाउँछ, अब पुलिसले उहाँलाई अदालतमा लग्नु पर्यो।
रातारात लगियो अरे, दुर्व्यवहार गरियो अरे।
नै रातारात लगोस्, दिनादिन लगोस् होइन। त्यो के हो भनेदेखि कुनै पनि पोस्टमा बसेको मान्छेलाई, जो पूर्व गृहमन्त्री होइन जेसुकै होस् होइन, हिजो पनि त्यो हाम्रो 62-63को आन्दोलनमा धेरै पूर्व गृहमन्त्री थिए, जम्मैलाई पुलिसले तानेर कतिपयलाई लग्या हो, उहाँहरूले त केही भनेन, हामीलाई झग्ल्याङ झुङ्लुङ गर्यो।
उपप्रधान तथा पूर्व गृहमन्त्री।
के हो भनेदेखि मैले के देखाएको छु भनेदेखि यो गृहमन्त्री इत्यादि कुनै मन्त्रीलाई समात्दाखेरि पुलिसले पहिला स्याल्युट गर्छ होइन, स्याल्युट गर्छ, फेरि सर जानु पर्यो भन्छ होइन, दुई तिनपल्ट भन्छ, गएन भने अनि हात समातेर तानेर लग्छ। ऊ त्यसको ड्युटी हो के त्यो।
जसरी पनि लग्नै पर्यो ड्युटी,
सरकार, जो सरकार छ सरकारले यिनीहरूलाई थुन भनिसकेपछि पहिला त आदरका साथ भन्छ हिँड्नु, नहिँडेपछि उसले हात समातेर लग्छ, हात समातेर तानेर लग्छ, उसको ड्युटी नै हो।
आदेश पालना जसरी नै गर्नु पर्यो।
ऊ जुन सरकार हुन्छ त्यस सरकारको उसले आदेशलाई पालन गर्छ। खालि के हो भने लगभग जो पद पोस्टमा पहिला बसिसकेका हुन्छन् तिनीहरूलाई समात्नु पर्यो भने एकपल्ट स्याल्युट जरुर गर्छ उनलाई होइन। त्यस कारणले के छ भने त्यो अपमान गरेको, झ्याङल्याङ झुङलुङ गरेको होइन कि त्यस्तो परिस्थितिमा रविजीले आफै ल हिँड्नुहोस् भनेर जानुपर्छ। तपाईँले हेर्नुभयो होला यो हाम्रो बालकृष्ण त्यो खाँड, उसलाई पुलिसले लग्दाखेरि त ऊ त सुरु सुरु गएको थियो, हिँड भन्दाखेरि तुरन्तै
बालकृष्ण खाँड सुरु सुरु गएकै थिए सबैजना नेताहरू जति परे, ऊ त अझै एकजना एमालेको त हात हल्लाउँदै गएको थिए।
त्यहाँ म जाँदैन भनेर त रोकेन, तर उनीहरू रोकिया भए त्यो पुलिसले हात समातेर तानेरै लग्थ्यो होइन।
रोकिएन,
त्यस कारण त्यो अपमान। अर्को कुरा के हो भने रविजीले आफ्नो खुट्टामा आफै बन्चरो हाने हो, कसैले हाने होइन, त्यो फलाने रिस गर्यो इत्यादि गर्यो। वास्तवमा रविजी र रविजीको पार्टीले अहिले नै पदमा आइहाल्नु, सरकारमा आइहाल्नु पर्ने आवश्यकता आवश्यकतै थिएन।
हतार गर्नुपर्ने थिएन,
यदि उहाँहरूले राजनीति जान्या भए के गर्थे भनेदेखि 84सम्म उहाँहरू अपोजिसनमा बसेर देशमा भएका इस्युजहरूलाई त्यही सदनमा उठाएर वाहवाही कमाउँथे। उहाँहरू गर्नु त केही सक्नुहुन्थेन, गर्न त सरकार गर्थ्यो। त्यो इस्यु मात्रै उठाएर त्यो आम जनताले सुन्थ्यो त सही, ए फलानाले यसो इस्यु उठाए, त्यो इस्यु उठाइदिया भए म ग्यारेन्टीका साथ भन्छु यिनको पार्टी 84मा एकदम ठुलो पार्टी भएर, ठुलो पार्टी भएर निस्किन्थ्यो।
भारी बहुमत ल्याएर आउँथ्यो।
हुन त यो संविधान रहेसम्म कोलुसन गभर्मेन्ट नै बन्छ, यो बहुमतको सरकार बन्दैन। तर के छ भने जस्तै काङ्ग्रेस एमाले ठुलो पार्टी भएको छ नि अहिले, त्यस्तै यो ठुलो पार्टी हुन्थ्यो। किनभने पार्टीहरूसँग मान्छे विरक्त छन्, वितृष्णा भइसक्यो। त्यस कारणले यो नयाँ पार्टी त्यसरी बस्यो, यही यो पदमा पनि गएन, पोस्टमा पनि गएन, यो भयो। र रवि लामिछानेबाट मान्छेको दिमाग केन्द्रित पनि हुने थिएन र यी मुद्दाहरू उठ्ने पनि थिएनन्, यी सहकारीका इत्यादिका रवि लामिछानेले के गर्यो भन्ने कसैले त्यतातिर ध्यान दिँदैन थियो।
ध्यान दिने थिएन।
उहाँ आरामले 84को इलेक्सनपछि एकदम ठुलो नेता भएर निस्कन्थ्यो। तर उहाँमा राजनीतिक दूरदर्शिताको कमी थियो पुरा पार्टीमा। मैले बहुत पहिला यो पार्टी बन्ने बित्तिकै पनि भयो यो कुरा भनेको थिएँ कुन मिडियामा।
हो, हाम्रोमा नि भन्नुभएको थियो।
यो के छ भनेदेखि यो चाहिँ ठुलो उहाँहरूले मिस्टेक गर्नुभएको। किन उहाँको पार्टीमा जति मेम्बर छन् उहाँहरूलाई राजनीतिक अनुभव पनि छैन, राजनीतिक दूरदर्शिता पनि छैन। सुरुमा पार्टी बनाउँदाखेरि उहाँहरूले एउटा समूह बनाउनु भयो, त्यसको कुनै दर्शन पनि रहेन, आइडियोलोजी पनि रहेन, होइन।
त्यस कारणले उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब मिडिया मार्फत के भन्ने, अब देश राम्ररी उँभो लागोस्, सबै त्यसलाई माथि चढाउनमा मद्दत गरौँ। यो बिना काममा म सुन्छु कोही कसैको फेभरमा बोल्या हुन्छ, कोही व्यक्तिको फेभरमा बोल्या हुन्छ, त्यो नबोलेर देशको फेभरमा बोल्नको लागि म आम नेपालीसँग आग्रह गर्दछु।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद आमन्त्रणको लागि।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।